राजनीतिक दल फुटाउने, सरकारको काम राजनीतिक दल जुटाउने र फुटाउने होइन। यस्ता छली तरिकाले राजनीतिक दल फुटाउनका लागि अध्यादेश ल्याउने, राजनीतिक दल फुटाउने, यस देशलाई अहिलेको यो गठबन्धन नामको अपराधी सरकार, यो असंवैधानिक सरकार हो, गैर कानुनी सरकार हो, जनादेश विपरीतको सरकार हो, यो आपराधिक उद्देश्यका साथ चलिरहेको छ। यसले देशलाई परस्पर घृणा, विद्वेष र भिडन्ततर्फ धकेलिरहेको छ, त्यता लान खोजिरहेको छ। त्यसकारण हाम्रो संसदीय दलले हिजो हठात गरिएको षड्यन्त्रपूर्ण ढङ्गले गरिएको अधिवेशनको अन्त्य अत्यन्तै गलत नियत, गलत मनसायका साथ अनैतिक प्रयोजनका लागि गरिएको हुँदा यसलाई निन्दा गर्नुपर्छ, भर्सना गर्नुपर्छ र यसलाई निन्दा र भर्सना, पहिलो कुरा हामी यसलाई निन्दा र भर्सना गर्छौँ। दोस्रोमा हामी 12 घन्टा नबित्दै संसद अधिवेशन रोकेर 12 घन्टा नबित्दै कालो अध्यादेश, षड्यन्त्रकारी अध्यादेश, बदनियतका साथ दल तोडफोड गर्ने, दलीय संस्कार, आचरण र नैतिकता विरोधी यस्तो अध्यादेश नदेऊ भन्दा भन्दै यस्तो अध्यादेश ल्याएकोमा यस तथाकथित गठबन्धनको आपराधिक उद्देश्यको यो सरकार, यसको हामीले जोरदार निन्दा गर्नुपर्छ, भर्सना गर्नुपर्छ र यो अध्यादेश तुरन्त फिर्ता लिन जोरदार माग गर्नुपर्छ। संसद छरे पनि फेरि संसदमा भेट होला, फेरि संसदमा भेट होला। हामी हाम्रा सबै मान्यजीहरूलाई कुनै समय त संसद बस्ला, त्यति बेला यी कुराहरूको हिसाब किताब गर्नुपर्छ। यद्यपि त्यति बेला यो अध्यादेश फिर्ता लिनुको कुनै अर्थ हुँदैन, किनभने यो 2 दिनभित्र काम तमाम गर्ने उनीहरूको योजना छ। यो काम सिद्धिसकेपछि अध्यादेश हुनु नहुनुको केही छैन, तर अरू कुरा त होला नि, अरू कुरा त होला नि। तसर्थ हामीले कुनै भ्रम राख्नु हुँदैन यसमा। यो अध्यादेश कार्यान्वयन हुन सक्दैन र हुनु हुँदैन। यो कार्यान्वयन गर्न खोज्नु अनैतिक हो, असंसदीय हो, अलोकतान्त्रिक हो, अनैतिक हो। त्यसकारण यो फिर्ता हुनुपर्छ, अविलम्ब फिर्ता हुनुपर्छ। हाम्रो संसदीय दलले यो माग गर्छ। अर्को कुरा, हाम्रो संसदीय दलका सबै सदस्य मान्यजीहरूलाई, हाम्रा सांसदहरूलाई म आग्रह गर्न चाहन्छु सबैलाई, हामी सबै जनता कार्यकर्ताको ठुलो दुःख, कष्ट, मेहनत र विश्वासबाट यहाँ आएका हौँ। हामी त्यो विश्वासबाट जुनसुकै विधिबाट प्रत्यक्ष निर्वाचित होस् कि समानुपातिक होस् कि राष्ट्रिय सभाको इलेक्टोरल कलेजवाला मनोनित होस् कि अथवा त्यहाँबाट निर्वाचित होस् कि अथवा सम्माननीय राष्ट्रपतिज्यूबाट मनोनित होस्, जनताको धेरै मेहनत, पसिना, बलिदानको परिणति हो हामी यहाँ छौँ आज। कार्यकर्ताका पसिना बगेका छन् हामीलाई यहाँ पुर्याउनका लागि। जनताले धेरै दुःख कष्ट भोगेको छ तपाईँ हामीलाई यहाँ पुर्याउनका लागि। त्यसकारण हाम्रा कोही पनि मान्य सदस्यहरूले संसद भइसकेपछि पार्टीप्रति, जनताप्रति विश्वासघात गर्नु हुँदैन, विश्वासघात गर्न मिल्दैन। जनताप्रति इमान्दारिता हुनुपर्छ र हामी आम रूपमा प्रतिक्रियावादीहरूको इच्छा पुरा गर्ने, प्रतिक्रियावादीहरूका उद्देश्य पुरा कुनै प्रकारको खेलमा सामेल हुँदै हुँदैन। महत्त्वाकांक्षी हुन्छ भने अरू कुनै कारण छैन। कहिले मेरो सम्मान पुगेन भनेको छ, कहिले मेरो अपमान भयो भनेको छ, कहिले के भनेको छ, मान र सम्मानका कुरा गरेको छ, पार्टी फुटाएको छ, पार्टीलाई ध्वस्त बनाएको छ, पार्टीलाई कमजोर बनाएको छ, पार्टीको अनुशासन उल्लङ्घन गरेको छ, विधि प्रक्रियाका कुरा गरेको छ, तर पार्टी अनुशासन तोडेको छ। आफ्नो निजी स्वार्थका लागि, निजी अहङ्कारका लागि, निजी स्वार्थका लागि, निजी पद र ओहदाका लागि देशको बृहत्तर हितमाथि यत्रो कुठाराघात गर्छ भने त्यस्तो व्यक्तिको पछाडि पनि कोही पनि हाम्रो मान्य लाग्नु हुँदैन। यो पार्टीप्रतिको निष्ठा होइन। त्यसरी हामीले पार्टीप्रतिको निष्ठालाई कुनै पनि हालतमा छोड्न सक्दैनौँ, छोड्नु हुँदैन। मैले सोचेको थिएँ ध्वस्त पार्ने षड्यन्त्रमा शिकार भइएको होइन, त्यस्तो षड्यन्त्रमा शिकार हुनु हुँदैन। हाम्रा सचेत कमरेडहरू, अब कोही कुनै स्वार्थमा बिकेको छ भने त्यो बेग्लै कुरा। कतिपयले भन्छ यत्रो अपराध गरिसकेपछि पार्टी फुटाउने, सरकारबाट पार्टीलाई झराउने, प्रतिपक्षलाई सरकारमा पुर्याउने अनि मलाई अध्यक्ष चाहियो भन्ने, सबै पार्टी विरुद्ध अपराध गर्ने, देश विरुद्ध अपराध गर्ने अनि मलाई अध्यक्ष चाहियो। त्यही पनि मैले दोस्रो अध्यक्ष हुन्छ भनिदिएको थिएँ, दोस्रो अध्यक्ष हुन्छ भनेको थिएँ मैले, तर दोस्रो अध्यक्षले पुग्दैन, म अध्यक्ष नै खान्न। झन् झन् माग बढ्दै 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 अब केपी ओली अध्यक्षबाट हट्नु पर्यो, केपी ओली संसदीय दलको नेताबाट हट्नु पर्यो, एकल अध्यक्ष छोडिदिनु पर्यो, यस्ता खालका कुराहरू। यो तमासा, यो हुने कुरा होइन, गर्न खोजेको होइन, यो पार्टीमा बस्न खोजेको होइन, पार्टी फुटाउन खोजेको हो, पार्टी आन्दोलनलाई ध्वस्त पार्न खोजेको हो। त्यसकारण हामी यस्तोमा अल्मलिनु पर्ने कुनै आवश्यकता छैन। म आग्रह गर्छु अहिले पनि कोही पनि गलत बाटो नहिँडौँ, पार्टीमा फर्किएर पार्टीमा रहेर देश र जनताको हितको लागि, देशमा सुशासन र विकासको लागि, देशलाई समृद्धिको बाटोमा अगाडि बढाउनका लागि, देशको राष्ट्रियतालाई सबल र समृद्ध पार्नका लागि, हाम्रो गौरवपूर्ण इतिहासको सम्मान, राष्ट्रिय गौरवलाई माथि उठाउनका लागि, जनताको जीवनस्तर माथि उठाउनका लागि, शिक्षा स्वास्थ्य सबै क्षेत्रमा पूर्वाधार, कृषिको आधुनिकीकरण, पर्यटन सबै क्षेत्रलाई अगाडि आवश्यक छ। यस पार्टीले सरकारको नेतृत्व यस पार्टीले गर्न आवश्यक छ, तब मात्रै यी कुरा हुन सक्छन्। हाम्रो अन्तर्राष्ट्रिय सम्बन्धमा साथ र सफलता यस पार्टीको नेतृत्वमा मात्रै हामी प्राप्त गर्न सक्छौँ। त्यसकारण यसमा विश्वासका साथ, दृढताका साथ अगाडि बढ्न म सबै मान्यज्यूहरूलाई हार्दिक आग्रह गर्न चाहन्छु। हामी जनताका प्रतिनिधि हौँ।
एक ढङ्गले भन्ने हो भने अनुबन्धित छौँ जनताबाट। जनताले हामीलाई भोट दिएर पठाएका छन्, विश्वास गरेर पठाएका छन्। त्यो विश्वास, त्यो भोटको आधारमा होला लिडरसिपले बन्द सूचीमा राखेको होला, लिडरसिपले छनौट गरेको होला। तर के आधारमा छनौट गर्यो भन्दा जनताको विश्वास, जनताले दिएका भोटका आधारमा मात्रै त्यो सामर्थ्य प्राप्त भएको छ। त्यसकारण हाम्रो शक्तिको सम्पूर्ण आधार स्रोत जनता हो। देश र जनताप्रतिको हाम्रो इमान्दारिता हामीले अडिग राख्नुपर्दछ। त्यसकारण सबै साथीहरू पार्टीप्रतिको निष्ठा, संसदीय दलप्रतिको अनुशासन भाव र आफ्नो कर्तव्य नभुलेर देश र जनताप्रति वफादार रहँदै हामीले जस्तो शपथ ग्रहण गरेका थियौँ पार्टीले, जस्तो शपथ ग्रहण गरेका थियौँ संसदमा आउँदा, केही मान्छेहरू बिर्सिए होला, बिर्सिने जान्छन्, तिनको भविष्य रहने छैन। तर हामी बिर्सन हुँदैन। म सबै साथीहरूलाई आग्रह गर्न चाहन्छु, हामीले बिर्सेका हुँदैन। अहिले यस सन्दर्भमा यति नै भनौँ। दोस्रो कुरा, अर्को मुद्दामा चाहिँ हामीले अहिले कमसेकम यो सरकारले जुन अफगानिस्तानमा अलपत्र नागरिकहरूको सम्बन्धमा बेवास्ता गरिरहेको छ, यस सम्बन्धमा हामी अत्यन्त चिन्तित भएका छौँ, हामी दुखित भएका छौँ। यस्तो सरकार जसले कुनै चिन्ता लिएन, सरकारै राखेन, जनताको जीवन असुरक्षातर्फ जाँदैछ भन्ने स्थितिमा पनि चिन्ता गरेन, सरकार राखेन। तसर्थ हामी सरकारको यो निकम्मापन, जनताको जीवन रक्षाको प्रश्नमा उदासीनता र गैर जिम्मेवारपनको विरोध, निन्दा र भर्त्सना गर्छौँ र सरकारलाई भन्न चाहन्छौँ, अविलम्ब हाम्रा नागरिकहरूको जीवन रक्षाको प्रबन्ध गर, उहाँहरूलाई स्वदेश तुरन्त फिर्ता गर। हामी सरकारलाई त्यो कुरा राख्न चाहन्छौँ। आज अरू विषयहरूमा नजाउँ जस्तो लाग्छ, होइन? आज अरू विषयहरूमा नजाउँ, यति दुईटा विषयमा जाउँ। र यसपछि हामीले बुझ्नुपर्दछ, हामी आन्दोलनकारी ढङ्गले, गतिशील ढङ्गले अब गाउँ फर्किन्छौँ, गाउँमा सङ्गठन विस्तार गर्छौँ। पार्टी फोड्ने तत्त्वहरू, पार्टी फोड्न प्रतिक्रियावादीहरूसँग मिल्ने तत्त्वहरू, सरकार ढाल्न प्रतिक्रियावादीहरूसँग मिल्ने तत्त्वहरू र प्रतिक्रियावादीका सेवामा समर्पित तत्त्वहरू, उनीहरूबाट कार्यकर्ता जनतालाई भ्रममुक्त गर्दछौँ। उनीहरूले अनेक प्रकारका भ्रम फिजाउन सक्दछन्, त्यसबाट मुक्त गर्छौँ, त्यस काममा हामी लाग्छौँ। अहिलेको निकम्मा सरकार जनताका समस्यामा ध्यान नदिने, विभिन्न मान्छेलाई कहाँ कहाँबाट निकाल्न सकिन्छ, जिम्मेवारीबाट निकाल्न सकिन्छ, त्यो काम गर्ने, निष्कासनका काम, भत्काउने काम, तर कुनै पनि रचनात्मक काम नगर्ने। यो काम गरौँ भन्ने छैन, काम नगर्ने, काम गर्नेतिर होइन, भत्काउनेतिर ध्यान दिने। अब हुँदा हुँदा हाम्रो पार्टी भत्काउनलाई यत्र षड्यन्त्रका साथ यो निकम्मा सरकार आइरहेको छ, यसरी आइरहेको छ हाम्रो पार्टी भत्काउन। नेपाली कङ्ग्रेस लोकतन्त्रको कमसेकम पुरानो बर्को ओढेको पार्टी, खोल ओढेको पार्टी, त्यसले त कमसेकम लोकतन्त्रको मर्यादा अलिकति राख्नु पर्थ्यो। तर नेपाली कङ्ग्रेस त्यति मर्यादा राख्ने होइन। विभिन्न पार्टीबाट बिग्रिएका तत्त्वहरू, पार्टी फुटेर हिँडेका तत्त्वहरू, पार्टी फोड्न कुदेका तत्त्वहरू, अवसरवादी तत्त्वहरू, महत्त्वाकांक्षा पुरा नहुँदाखेरि पार्टी भत्काउन, बिगार्न, सरकार ढाल्न जे पनि गर्न तयार हुने पतित तत्त्वहरू, त्यस्ता तत्त्वहरूको उलापाला भयो। म मान्यज्यूहरूलाई भन्न चाहन्छु, यो अहिलेको स्पष्ट हुन्छ। मैले धेरै अगाडिदेखि भन्दै आएँ, नेपालका लडेका, योगदान गरेका, बलिदान दिएका, सङ्घर्ष गरेका दलहरू नेकपा एमाले र नेपाल पुतली जोडेर सरकार टाला टुलीवाला त्यस्ता तत्त्वहरू भेला भएर मैले स्मरण गरिरहनु पर्ला जस्तो लाग्छ। बसिरहेका मान्छेहरूको सम्बन्धमा ब्रिटिस सरकारसँग तत्काल कुनै जानकारी नै छैन जस्तो गरेर बसिरहेको छ। म यसमा दुःख व्यक्त गर्न चाहन्छु र सरकारले तुरन्त ब्रिटिस सरकारसँग यस समस्याको समाधान गर्न तत्काल पहल गर्नुपर्दछ र समाधान खोज्नुपर्दछ। हाम्रो धारणा आवश्यक पर्दा त्रिपक्षीय वार्ता अनसनकारीहरू ब्रिटिस सरकार र नेपाल सरकारले गर्नुपर्ने हुनसक्छ। जनता समस्यामा छ, नागरिकताको समस्या छ, अरू समस्या छन्, समाधान गर्नुपर्ने छ धेरै समस्याहरू, बाढी पहिरोका समस्या छ, के को वैशाखमा मेलम्चीको पानी आउँछ। उहाँहरू त प्रतिपक्षसँग प्रतिशोध साथ अवसरवादी तत्त्वहरू, महत्त्वाकांक्षा पुरा नहुँदाखेरि पार्टी भत्काउन, बिगार्न, सरकार ढाल्न जे पनि गर्न तयार हुने पतित तत्त्वहरू, त्यस्ता तत्त्वहरूको उलापाला भयो। अहिले नेपाली काङ्ग्रेस कुदेको देख्दा अचम्म लाग्छ। यो अत्यन्त अस्थायी कुरा हो। म मान्यज्यूहरूलाई भन्न चाहन्छु, यो अहिलेको अवस्था भनेको बिल्कुल अस्थायी कुरा हो। अहिलेको तथाकथित गठबन्धनको स्वार्थहरूको गठजोडको सरकार यो कुनै सरकारै होइन, यो एउटा प्रतिक्रियावादी गठजोडको उपज हो, अपवित्र उपज। यो बडो अनुचित ढङ्गले बनेको, अपवित्र ढङ्गले। यसको हामीले धेरै स्थायित्वको कल्पना पनि गर्नु हुँदैन। यो कुनै सफलतातर्फ अगाडि जाल्ला भन्ने चिन्तै गर्नु पर्दैन, यो अपेक्षा पनि गर्नु पर्दैन, के पनि गर्नु पर्दैन यसप्रति। यो सरकार नकारात्मक मनोवृत्ति, प्रवृत्ति, विचार, उद्देश्य बोकेर आएको भन्ने कुरा त नेकपा एमाले फुटाउनका लागि जुन क्रियाकलाप गर्दैछ त्यसबाट स्पष्ट हुन्छ। मैले धेरै अगाडिदेखि भन्दै आएँ, नेपालका दुईटा प्रमुख लोकतन्त्रका लागि लडेका, योगदान गरेका, बलिदान दिएका, सङ्घर्ष गरेका दलहरू नेकपा एमाले र नेपाली कङ्ग्रेस आधारभूत समझदारीका साथ, प्रतिस्पर्धा त छ तर स्वस्थ प्रतिस्पर्धाका साथ, तर लोकतन्त्रका प्रश्नमा आधारभूत समझदारीका साथ अगाडि बढ्नुपर्छ। त्यसो गरे मात्रै हामी लोकतन्त्र जोगाउन, लोकतन्त्रलाई सुदृढ गर्न सक्छौँ भनेर भने। तर नेपाली कङ्ग्रेस त्यतापट्टि होइन, पुतली जोडेर सरकार बनायो, टाला टुलीवाला, एउटा भन्छ टाला टुली बटुली कति राम्री पुतली, त्यस्तै विभिन्न खालका टाला टुलीहरू बटुलेर त्यस्ता तत्त्वहरू भेला गरेर जसको ब्याकग्राउन्ड, पृष्ठभूमि, इतिहास मैले स्मरण गरिरहनु पर्ला जस्तो लाग्छ। त्यसो भएर यस सरकारप्रति केही अपेक्षा त गर्न सकिँदैन, तर हाम्रो पार्टी फुटाउन जसरी जुन जुन शक्तिहरू लागेका छन् र नेपाली कङ्ग्रेसको नेतृत्वको यो सरकार जसरी लागेको छ, यसलाई महँगो पर्नेछ। यो सन्दर्भ मैले बारम्बार जनाएको छु, यो महँगो पर्छ। ब्रिटिस गोर्खा 11औं दिनदेखि अनसनमा छन्। 11औं दिनदेखि उनीहरू अनसनमा छन्, तर सरकारलाई थाहा छ कि छैन कि केही बोल्दैन सरकार, केही पनि थाहा छैन। यो त्रिपक्षीय सन्धि उहिले 47मा भयो, त्यसलाई पुनरावलोकन गर्नुपर्छ कि पर्दैन? त्यो त्रिपक्षीय सन्धि, त्यो के त्रिपक्षीय सन्धि हो? आवश्यक छ कुनै देशसँग भने हामीले त्रिपक्षीय सन्धि गर्नुपर्ने अवस्था होला। अब अहिले अनसन बसिरहेका मान्छेहरूको सम्बन्धमा ब्रिटिस सरकारसँग तत्काल सार्थक वार्ता गरेर समस्याको समाधान खोज्नु पर्दैन? सरकार कानमा तेल हालेर बसेको छ, न प्रयास न पहल, कुनै जानकारी नै छैन जस्तो गरेर, मानिलियो केही भएकै छैन जस्तो गरेर सरकार बसिरहेको छ। म यसमा दुःख व्यक्त गर्न चाहन्छु र सरकारले तुरन्त ब्रिटिस सरकारसँग ठोस ढङ्गले सार्थक वार्ता गरेर यस समस्याको समाधान गर्न तत्काल पहल गर्नुपर्दछ र समाधान खोज्नुपर्दछ। हाम्रो धारणा त्यो। त्यसकारण म सरकारलाई त्यसरी नै यस समस्याप्रति गम्भीर हुन र सार्थक वार्ताद्वारा समस्याको हल गर्न आग्रह गर्न चाहन्छु र उनीहरूका मागलाई कसरी सम्बोधन गर्न सकिन्छ त्यस विषयमा गम्भीर हुन, आवश्यक पर्दा त्रिपक्षीय वार्ता अनसनकारीहरू ब्रिटिस सरकार र नेपाल सरकारले गर्नुपर्ने हुनसक्छ। त्यसपट्टि सरकार किन मौन छ? त्यसकारण यो मौनताको निन्दा गर्दै अविलम्ब वार्ताद्वारा समस्या समाधान गर्न म सरकारसँग माग गर्दछु। जनता समस्यामा छ, नागरिकताको समस्या छ, अरू समस्या छन्, समाधान गर्नुपर्नेछ। धेरै समस्याहरू, बाढी पहिरोका समस्या छन्, पुल बनाउनु पर्नेछ, बाटो बनाउनु पर्नेछ, रेस्क्युका कामहरू, अपरेसन, अरू अपरेसनहरू गर्नुपर्नेछ। यो जनवरीसम्ममा ल्याउन सकिने मेलम्ची उहाँहरूले अब वैशाख कहिलेसम्म पुर्याउनु भयो, अहिले भनाइ वैशाख हो, उहाँहरूले वैशाखमा पनि ल्याउनु, उहाँहरूलाई फुर्सदै छैन, अरू पार्टी फुटाउँदै ठिक छ, के को वैशाखमा मेलम्चीको पानी आउँछ? मेलम्चीको पानी उहाँहरूले वर्ष दिनमा पनि ल्याउनु, उहाँहरूसँग क्षमतै छैन, त्यतापट्टि ध्यानै छैन, जनतापट्टि चिन्तै छैन। उहाँहरू त प्रतिपक्षसँग प्रतिशोध साध्ने, प्रतिपक्षमाथि कसरी दमन गरेर फलिने त्यो सोचमा हुनुहुन्छ। त्यसकारण जनताका समस्या समाधानमा सरकारको ध्यान जानुपर्दछ। त्यतापट्टि सरकारले ध्यान दियोस्, पार्टी फुटाउने कुरातिर। र अन्त्यमा म भन्न चाहन्छु कि आज मन्त्री परिषदबाट निर्णयबाट भएर अगाडि बढाउन खोजिएको जुन अध्यादेश छ त्यो अध्यादेश ड्रप गरिनुपर्दछ। त्यो कार्यान्वयन हुन सक्दैन, त्यसलाई ड्रप गर्नुपर्छ, त्यसलाई रद्द गर्नुपर्छ र संसदको अधिवेशन अविलम्ब बोलाउनुपर्छ, तुरन्त 3 दिनभित्र बोलाउनुपर्छ संसदको अधिवेशन। संसदको अधिवेशन छल्ने, अध्यादेश ल्याउने, पार्टी फुटाउने, फेरि संसद बोलाउने, कस्तो खेल हो यो? कस्तो निकृष्टता हो यो? कस्तो षड्यन्त्र हो यो? कति अलोकतान्त्रिक र षड्यन्त्रपूर्ण क्रियाकलाप हो यो? यस्ता खेल अहिलेको गठबन्धन नामको यस सरकारले बन्द गरोस्, म सुझाव दिन चाहन्छु। अहिले यति, धन्यवाद। हामीले केही प्रस्तावहरू पारित गऱ्यौँ, कमरेडहरूलाई याद छ नि होइन? केही प्रस्तावहरू अहिले पारित गरेका छौँ हामीले। संसद अधिवेशनको अन्त्यको हामीले जोरदार विरोध, निन्दा भर्सना गऱ्यौँ, किनभने यो संसद छलेर केही अनुचित, षड्यन्त्रपूर्ण, हानिकारक क्रियाकलाप गर्नका लागि गरिएको हो। त्यसकारण हामीले त्यसको विरोध निन्दा गऱ्यौँ। अध्यादेशको सम्बन्धमा हामीले विरोध गऱ्यौँ। अध्यादेश जारी हुनु हुँदैन, जारी भए कार्यान्वयन हुनु हुँदैन, तत्काल खारेज हुनुपर्दछ, अरू कुरा छैन, त्यो भन्यौँ। र मैले अर्को पनि भनेको छु, यदि यो अध्यादेश खारेज गरिएन, त्यसलाई कृत्रिम ढङ्गले, अस्वाभाविक ढङ्गले, षड्यन्त्रपूर्ण ढङ्गले लागू गरियो र नेकपा एमाले फुटाउने चाँजो पाँजोतिर लाग्यो भने महँगो पर्नेछ। हामीले अफगानिस्तानका नेपालीहरू जसको जीवन खतरामा परेको छ, उहाँहरूको जीवन रक्षाको प्रबन्धतिर ध्यानै नदिएर सरकारले लापरवाही गरेर, उदासीनता देखाएर अत्यन्तै अपराधपूर्ण काम गरेको छ। अब अविलम्ब उहाँहरूको जीवन रक्षाको प्रबन्ध गरोस्, उहाँहरूलाई नेपाल फर्काओस् अविलम्ब। र अर्को ब्रिटिस गोर्खाका मागहरू पुरा गर्ने सन्दर्भमा हामी ती मागहरूको सम्बन्धमा सकारात्मक छौँ, सहानुभूतिपूर्ण दृष्टिकोण राख्दछौँ र सरकारलाई भन्छौँ, सरकारले अविलम्ब ब्रिटिस सरकारसँग वार्ता गरेर यी समस्याहरूको समाधान गरोस् र उहाँहरूलाई अनसन बस्नुपर्ने स्थितिमा नपुर्याओस्, उहाँहरूका मागहरू पुरा गरोस्। यही कुराहरू मैले राखेँ, ती कुराहरू पारित भयो।
अर्को त्यो जयसिंह धामीको सन्दर्भमा पनि यो दलको बैठक बसेको हुनाले दलबाटै मिडिया।
यस सम्बन्धमा अब सरकारले छानबिन गर्छु भनेर पन्छाउने काम गर्यो, त्यो दुःखद कुरा हो। र त्यस सम्बन्धमा सरकारले छानबिन गर्छु भनेपछि हामी के भन्छौँ भने पीडितले न्याय पाउनुपर्दछ, जसले बदमासी गरेको छ त्यो बदमासी गर्नेले सजाय पाउनुपर्दछ, त्यो काम सरकारको हो। जयसिंह धामीको त्यस प्रकारको निधन, हत्या के भयो, कसरी भयो, त्यो कुरा सरकारले गुपचुप राख्ने, जिब्रो चपाउने, ढाकछोप गर्ने होइन। तत्सम्बन्धमा स्पष्ट पार्नु पर्यो र त्यसलाई यथार्थ ढङ्गले कारवाही गर्नु पर्यो। यो कारवाहीको विषय हो, त्यसलाई कारवाहीमा लानुपर्छ। तिर त बोलेका छौँ, बैठकबाट पनि बोल्दा ठिक हुन्छ। विभिन्न कुराहरू भत्काउनेतिर सरकार लागेको छ। त्यसमध्ये भूमिहीन सुकुम्बासी समस्या समाधान सम्बन्धी भूमि समस्या समाधान आयोग सरकारले विघटन गरेर, मैले पार्लियामेन्टमै अस्ति बोलिसकेको हुनाले त्यो अहिले दोहोऱ्याइरहन नपर्ने पनि कुरा हो, त्यो मैले बोली पनि सकेको छु, तर दोहोऱ्याउँदा पनि बढी हुँदैन, किनभने यो अत्यन्तै अलोकतान्त्रिक, जनविरोधी, गरिब मारा काम सरकारले गरेको छ। यसप्रति फेरि निन्दा विरोध गर्नुपर्छ। र यो भूमि समस्या समाधान सम्बन्धी आयोग तुरन्त पुनर्स्थापना